नमस्कार। जीवन एक उत्सवको अर्को भागमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज यहाँ नेपालभित्रबाट अथवा बाहिरबाट जोडिनु भएको छ, यहाँहरूलाई फेरि पनि यो जीवनको यात्राको जुन निमन्त्रणा छ, जीवनको जुन उत्सव या आनन्दको यात्राको निमन्त्रणा स्वीकार दिनुभएकोमा धेरै धन्यवाद छ। केही परिचित र अपरिचितहरूले बारम्बार प्रश्न गर्ने गर्नुहुन्छ कि अलिकति आफ्नो बारेमा बताउनुहोस्, अनि के तपाईँ इन्लाइटन भएको हो अथवा आफ्नो परिचय दिनुहोस्, मेरो बारेमा अलिकति इतिहास, यो सबै कुरा भन्नुहोस् भन्नुहुन्छ। त्यसैले आज उहाँहरूको इच्छा पुरा गर्नको लागि यो भिडियो बनाउन लागे। अब सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि, सत्य पाएको मान्छेले, सत्य जसले पायो उसले बोल्नु बाहेक जीवनमा अरू के काम बाँकी रह्यो? मलाई लाग्दैन कि सत्य जसले पायो उसको यो सामर्थ्य छ कि सत्यलाई आफ्नो हृदय पटलमा, आफ्नो सानो जीवनमा, आफ्नो सानो मनमा चाहिँ उसले लुकाएर सीमित गरेर राख्न सक्छ भनेर। सत्य पाएपछि यो अवश्य प्रकट हुन्छ र यो विराट रूपले चाहिँ प्रकट हुन्छ। अब म यो कुरा नबोल्न सक्दिनँ, त्यसैले जीवन को अन्त्य समय अब यो निर्णय गरेको छु कि जति सक्दो बाँडु, जति सक्दो जे कुरा अनुभवमा आएको छ, जे कुरा जीवनमा पाएको छु, जुन कृपा भएको छ जीवनमा, जुन किसिमको शान्ति जीवनमा उत्रेको छ, त्यसकै बारेमा नै बताइराखौँ जबसम्म शरीर चल्छ। अब यो जीवनको बारेमा मैले बताउने हो भने यो मैले बितेको जीवनको बारेमा बताउनु पर्ने हुन्छ र जुन भूतमा छ, जुन बितिसकेको छ र अहिले त्यो जीवन रहेन। अब यो जीवनको बारेमा बताउनको लागि त्यस्तो सुन्दर कुरा केही पनि छैन। एउटा आम जीवन थियो, एउटा आम मन विकारले युक्त र बेहोसीको जीवनै थियो। त्यो बेहोसीको जीवन र त्यो विकारले युक्त चित्तबाट जे जे काम भयो त्यसकै फलस्वरूप जीवनमा ठुलो दुःख आयो। मैले पहिला पनि भनिसकेँ कि मानसिक रूपमा चाहिँ म दुःखको पराकाष्ठमा पुगिसकेको थिएँ र फर्केर हेर्दाखेरि आखिर त्यो सबै कर्मको फल नै थियो। जीवनमा पाप गरिन्छ भने त्यसको फल अवश्य भोग्नुपर्छ भन्ने कुरा पानी जसरी छर्लङ्ग भएको छ। त्यसै गरेर चाहिँ एउटा आम जिन्दगी थियो, न त कुनै विशेष कला थियो, न त कुनै विशेष योग्यता। मान्छेमा पनि लोकप्रिय थिइनँ, अलिकति लजालु स्वभावकै र पढाइमा पनि धेरै कमजोरै थिएँ 9-10 कक्षासम्म। यसरी चाहिँ अब यो आम जीवनको बारेमा के कुरा गरौँ जस्तो लाग्छ कि एउटा विकारले भरिपूर्ण मन र एउटा चाहिँ बेहोसीको जीवनको बारेमा बताउनु यसमा कतिको उपयोगिता होला जस्तो लाग्छ। तर जीवनमा जुन तर अवश्य पनि जीवनमा जुन गहिराईमा पुगे, जीवनको चाहिँ दुःखको पराकाष्ठा भोगे, त्यो अवश्य पनि मेरो कर्मकै फल थियो र यसमा मैले अरूलाई दुःख दिन, अरूलाई दोष दिन मिल्दैन र त्यो सत्य पनि होइन, त्यो आफ्नै कर्मकै फल भोग्नुपर्ने हुन्छ। अब यसरी दुःखको पराकाष्ठमा पुगेपछि चाहिँ कता कताबाट एउटा कृपा भयो कि मैले मेरो हात चाहिँ गुरुले समाउनु हो भन्छु। गलत निर्णय पनि हुन सक्थ्यो होला कि दुःखको पराकाष्ठमा पुगेपछि मान्छेहरूले आत्महत्या जस्तो कृत्य पनि गर्ने गर्छन्, तर मेरो जीवनमा चाहिँ त्यो भएन र बिस्तारै गुरुहरूको चाहिँ बाणी मेरो कानमा पर्न थाल्यो र त्यही बाणीहरूको सहायताले र जीवनमा धेरै गुरुहरूको कृपा रह्यो, परमात्माको असीम कृपा रह्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज यहाँहरूको सामु कन्फिडेन्सका साथ खडा हुन सकेको छु। 10 वर्षको असीम, 10 वर्षको निरन्तर आत्मअनुसन्धान, विचार, भावनाको अवलोकन र गुरु कृपाको कारणले गर्दाखेरि यो जीवनले सत्य पाएको छ, यो जीवनले परम शान्ति प्राप्त गरेको छ। यो जीवनमा अब दुःख भन्ने कुरा लवलेश पनि रहेन। जीवनमा सङ्घर्षको रूपरेखा रहेन। जीवन सहज, परम सहज बन्यो। आज म यहाँहरूसँग सत्यको बारेमा संवाद गर्न आएको छु। यहाँहरू दुखी हुनुहुन्छ भने, यहाँहरू सुखी हुनुहुन्छ या दुखी हुनुहुन्छ? यदि दुखी हुनुहुन्छ, जीवनमा म जसरी नै गिर्नु भएको थियो, गिर्नु भएको छ र जीवनदेखि, जीवन र संसार दुनियाँदेखि उदास हुनुहुन्छ भने र मनमा दुःख पीडा छ भने म सम्झन्छु कि तपाईँ भाग्यशाली हुनुहुन्छ है। तपाईँ भाग्यशाली हुनुभयो, परमात्माको असीम कृपा दृष्टि तपाईँमा परेको छ। आधा काम त सकिएको छ, अब केवल आधा काम बाँकी रह्यो, त्यो हो आफूभित्र मडिनु। त्यति गर्नुभयो भने केवल समयको कुरा हो, तपाईँले पनि एक दिन त्यो सद्गति, त्यो परम विश्राम, परम आनन्द, त्यो सत्यलाई प्राप्त गर्नुहुन्छ यही जीवनमा। तर यदि यहाँहरू खुसी हुनुहुन्छ, जीवनमा कुनै किसिमको दुःख, रिक्तता महसुस भएको छैन, यहाँहरू भिडमै आफूलाई सुखी सम्झनुहुन्छ, संसार पुगेको छैन, अझै संसारमा केही छ, केही गर्छु भन्ने आश बाँकी छ र जीवन जस्तो चलिरहेछ ठिकै चलिरहेछ यदि लागिरहेको छ भने यो च्यानल, यो भिडियोहरू यहाँहरूको लागि सहयोगी नहुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। सत्य प्राप्तिको लागि पनि म सम्झन्छु कि जीवनमा आउने दुःख त्यो परम उपयोगी छ। बुद्ध पुरुषहरूले त भन्नु भएको छ कि जीवन दुःख हो र संसारमा सुख छैन। यदि तपाईँलाई आफ्नो जीवन, आफ्नो दैनिकी, आफ्नो सम्बन्ध, आफ्नो जुन स्थिति ठिकठाक लागेको छ भने सत्य तपाईँको लागि होइन, र त्यो सँगसँगै अरू सबै कुरा जुन चाहिँ मानव जीवनमा जसको परम सम्भावना छ, सुरुवात दुःखबाट हुनुपर्छ। तपाईँमा यो होस खोल्नुपर्छ कि जीवन जुन तरिकाले चलिरहेछ त्यो ठिक छैन, मेरो स्थिति ठिक छैन, र तपाईँलाई शङ्का उठ्नुपर्छ कि यो जुन संसार छ, यो जुन भिड, यो जुन संसारमा तपाईँ भ्रमित अल्मलिनु भइरहेको छ, त्यसमा प्रश्न उठ्नुपर्छ। अलिकति भए पनि जाग्न प्रयास गर्नुपर्छ। तपाईँ पुरै निदाएको हुनुहुन्छ, पुरै बेहोस हुनुहुन्छ भने सत्यको ढोका, मुक्तिको ढोका, आनन्दको ढोका यो बन्द नै रहन्छ। केही भए पनि तपाईँ झकझकिनुपर्छ जीवनमा। यो जुन दुनियाँमा तपाईँ हुनुहुन्छ, यो जुन दुनियाँको रहनसहन ताल तरिका छ, यो जुन जीवनको तपाईँको अनुभव छ, त्योबाट तपाईँ खुसी हुनु हुँदैन है।
अब मेरो कुरा गर्ने हो भने म परम भाग्यशाली थिएँ, किन भन्दाखेरि दुःख त मेरो जीवनको सुरुवातदेखि नै मेरो चाहिँ सङ्गी जसरी मेरो साथै थियो। जीवनको धेरै धेरै कहिले उमेरदेखि नै मनको दुःख भन्ने कुरा चाहिँ भोग्ने अवसर मिल्यो र अब यदि यहाँ दुखी हुनुहुन्छ, आफूलाई दुखी मान्नुहुन्छ, जुन तरिकाले जीवन चलेको छ त्योदेखि खुसी हुनुहुन्न र संसारमा पनि दुनियाँमा पनि तपाईलाई भरोसा छैन भने म तपाईसँग कुरा गर्न चाहन्छु, म तपाईसँग संवाद गर्न चाहन्छु, तपाईसँग यात्रा गर्न चाहन्छु। जीवनमा दुःख पर्दाखेरि तपाईँ यदि इमान्दार हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? तपाईँ यदि बेमान हुनुहुन्न, तपाईँ यदि सत्यबाट भाग्न खोज्नु हुँदैन, यथार्थबाट तपाईँ भाग्न खोज्नु हुँदैन, तपाईँ अलिकति सोझो इमान्दार हुनुहुन्छ र तपाईँलाई समस्या सुल्झाउने इच्छा छ, तपाईँलाई मुक्ति हुने इच्छा छ र तपाईँले झुटलाई सत्य मान्नु हुँदैन भने तपाईँ के गर्नुहुन्छ त? के तपाईँ आफूभित्रै हेर्न थाल्नु हुँदैन? दुःख तपाईँको भित्र छ। स्वाभाविक रूपमा यदि म दुखी छु भने मैले भित्र नहेरौँला त? म यदि वास्तवमा जलिरहेको छु भने, यदि आगोमा जलिरहेको छु भने भित्र म भित्र हेरौँला कि नहेरौँला त? अवश्य हेर्नु होला, हेर्नुपर्छ तपाईँले, किन भन्दाखेरि आगो भित्र लागेको छ। जति पनि जीवनको अनुभव तपाईँले भोग्नुहुन्छ त्यो तपाईँ भित्र नै भोग्नुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि बाहिर केही छ भनेर, तर जीवनको जति पनि अनुभव, दुःख, भाव, सुख दुःख, विचार सबै कुरा त भित्र नै चलिरहेछ। यसै गरेर तपाईँले भित्र हेर्न थाल्नुभयो भने तपाईँले के पाउनुहुन्छ? तपाईँले बुझ्न कोसिस गर्नुहुन्छ नि, होइन? कारण, दुःखको कारण कि म किन दुःखी छु त भनेर। यात्रा यसरी सुरुवात हुन्छ, तर गन्तव्य यात्राको अन्त्यमा तपाईँ कहाँ पुग्नुहुन्छ भन्दाखेरि तपाईँ त्यहाँ पुग्नुहुन्छ जहाँ तपाईँलाई यात्राको सुरुवातमा कुनै पनि जानकारी थिएन, कुनै पनि सङ्केत, कुनै पनि आइडिया, कुनै पनि त्यसको कुनै पनि बोध हुँदैन। सुरुवात त भयो दुःखको कारण खोज्नुबाट, होइन? तर अन्त्य हुन्छ सत्य प्राप्ति। मेरै कुरा गर्ने हो भने जब दुःखको पराकाष्ठामा पुगेपछि मैले निर्णय गरेँ कि यो जति पनि दुःख मैले भोगेँ यो मेरै बेहोसीमा चलेको कर्मको फल थियो। त्यसैले मैले एउटा निर्णय के गरेँ त भन्दाखेरि अबको जीवन पूर्ण होसमा बिताउँछु।
र आफूभित्र के छ, के उठ्छ, आफूभित्रको अवलोकन निरन्तर गर्छु भन्ने चाहिँ दृढ सङ्कल्पबाट सुरु भयो यो साधना। किन भन्दाखेरि जीवनको लामो यात्रामा यो कुरा अनुभवमा आइसकेको थियो कि मूल कारण मेरो दुःखको, मेरो रिसको, मेरो डरको, मेरो एङ्जाइटीको, मेरो अन्धकारको, मेरो दुःखको कारण म भित्रै नै छ। मेरै कृत्य, मेरै कर्मबाट नै आएको हो। त्यसैले सायद त्यो वर्ष 2014 या 15 थियो, अहिले 2025 छ। र मैले त्यो 2014मा अथवा 2015मा एउटा के सिरियस गम्भीर एउटा निर्णय गरेँ भन्दाखेरि अबदेखि म भित्रै मात्रै हेर्छु, चाहे समाजले मलाई बौला ठानुन्, चाहे घर परिवारले जे सम्झ्यो, म यसरी आफूभित्र अवलोकन गर्न थालेँ के चलिरहेछ भनेर, आफ्नो विचारलाई हेर्न थालेँ, भित्रबाट उठेको जे उठ्छ त्यसलाई निरन्तर अवलोकन गर्न थालेँ। र यो 24 घन्टाको कार्य रह्यो। यो मूल साधना रह्यो। बेहोसीदेखि यति जीवनमा रगतामय भइसकेको थिएँ कि अब मैले यो एक पलको बेहोसी पनि मैले एफोर्ड गर्न, मैले झेल्न सकिनँ। त्यसैले यो अवलोकन निरन्तर जारी रह्यो। सँगै गुरुहरूको सत्सङ्ग पनि निरन्तर चलि नै रह्यो, गुरुवाणी कानमा परि नै रह्यो। तर आफूभित्रको विचार, थटको अवलोकन गर्नबाट म एक पल पनि चुकिनँ। यसरी समय बित्दै गयो। बिस्तारै के हुँदै गयो भन्दाखेरि बिस्तारै आत्मज्ञानको बाटो खुल्न थाल्यो, सेल्फ नलेजको, कि बिस्तारै म को हुँ भन्ने मेरो परिचय, मेरो असली परिचय, मेरो असली अनुहारको झलक बिस्तारै मिल्न थाल्यो। तपाईँले जीवनमा केवल बाहिर मात्रै हेर्नुहुन्छ भने तपाईँ जुन बेला पनि आफ्नो साथी सङ्गी, आफ्नो परिवार मित्र, भाइबन्धुसँग मात्रै हुनुहुन्छ, एकान्तको तपाईँलाई एक समय एकछिन पनि फुर्सद छैन भने तपाईँलाई स्वयंको परिचय अलिकति पनि हुन सक्दैन, एक थोपो पनि हुन सक्दैन। तपाईँले आफ्नो बारेमा केही पनि जान्न सक्नु हुँदैन, एक रति पनि जान्न सक्नु हुँदैन, होइन? तपाईँको ध्यान, तपाईँको चित्त त तपाईँको साथीभाइले बाहिर नै लगिरहन्छ। तपाईँ यदि आफूभित्र हेर्न थाल्नुभयो भने, तपाईँ शान्त हुन थाल्नुभयो भने, तपाईँ एक्लो हुन थाल्नुभयो भने त्यो तपाईँको भाइबन्धु साथी मित्रलाई असहाय हुन्छ। र त्यो यदि निरन्तर, त्यसको निरन्तरता भयो भने तपाईँको यो जुन झुटो सम्बन्ध छ संसारमा, त्यो पनि लामो समय टिक्दैन, किनकि साथीभाइ, भाइबन्धु सम्बन्धीहरू यो टु वे बिजनेस हो भन्छु, दोहोरो व्यापार, कि अलिकति तपाईँले उनीहरूको मान्नुपर्छ, अलिकति आफ्नो उनीहरूले मान्छन्, र यो चाहिँ दुईतर्फी ट्रान्ज्याक्सन हो र यो चलि नै रहन्छ र यो ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसैले त्यो स्थितिमा तपाईँको जीवनमा त्यो परम घटना घट्न सक्दैन। मानव जीवनमा जुन कुराहरू मूल्यवान छन्, वास्तविक रूपमा मानव जीवनमा जुन कुराहरू उच्च छन्, त्यो कुरा जीवनमा कहिले उत्रिँदैन। न जीवनमा प्रेम उत्रिन्छ, न करुणा, न आनन्द, न सहजता, न मुक्ति, न शान्ति। जीवन एउटा सतही जीवन हुन्छ क्या, सुपरफिसियल हुन्छ नि। तपाईँ हुनु नहुनुमा कुनै अन्तरै हुँदैन। जसरी भिडमा कुनै कोही तपाईँले भिड भनेको बुझ्नुहुन्छ, भिड भनेको जसको स्वयंको पहिचान छैन, जसको इन्डिभिजुअलिटी छैन, जसको व्यक्तित्व, जसको महत्त्व छैन, जसको परिचय छैन। भिड डरबाट निर्मित हुन्छ र मलाई डर हुन्छ एक्लो उभिनुमा, एक्लो यात्रा गर्नुमा, त्यसैले म भिडको अङ्ग बन्न पुग्छु। अब भिडको सुरक्षा भनेकै त्यसको सङ्ख्या नै हो। तपाईँले भेडा बाख्राहरू देख्नुहुन्छ, केही खतरा आयो भने उनीहरू भिड बनाउँछन्, भिडको भित्रभित्र हाम फाल्छन्, ताकि कि कतैबाट बाघ आयो, कतैबाट स्याल आयो भने मलाई नलगोस्, त्यहाँ छेउको कोही अर्कोलाई लगोस्। त्यो हो भिडको चेतना। भनेपछि भिड सधैँ डराएको हुन्छ। भिडले म को हुँ भनेर चिन्नै सक्दैन। भिडमा म भन्ने कुरा केही पनि छैन। भिडको आफ्नो छुट्टै पहिचान, आफ्नो गरिमा, आफ्नो व्यक्तित्व, आफ्नो मुक्ति हुँदैन। र जरुरी छैन कि भिड शारीरिक रूपमा हुन जरुरी हुँदैन। यो पनि अवश्य सम्भव छ कि तपाईँको शारीरिक रूपमा त तपाईँ एक्लो भए तापनि तपाईँको मन भिडको अङ्ग हो, अर्थात् त्यो भिड तपाईँको मनमा छ, मनलाई ओगटेर बसेको छ। त्यो स्थितिमा पनि यो फरक पर्दैन कि तपाईँ एक्लै हुनुहुन्छ बाहिरी रूपमा, तपाईँ भिडकै सदस्य हो। इतिहासमा जसले पाए, जसले जाने सत्यलाई, आनन्दलाई, प्रेमलाई, ईश्वरलाई, मुक्तिलाई, जसले हिँडे, जसले पाए, जो जागे, एक्लैले नै पाए, एक्लै हिँडे र एक्लैले नै पाए। जति पनि बुद्ध पुरुषहरू भए, जति पनि ज्ञानी भए, जति पनि ऋषि भए, जति पनि सिद्ध भए, जति पनि साधकहरू, उनीहरू एक्लै हिँडे र एक्लै नै पाए। त्यसैले म भन्छु दुःख परम हितकारी छ, किनकि यसले तपाईलाई तपाईको बेहोसी टुटाउनको लागि, तपाईको निन्द्रा बिउजाउनको लागि ठुलो भूमिका खेल्छ। तपाईले वास्तवमा दुनियाँ जगतमा दुःख अवश्य पनि छ र तपाईले पल पल भोग्नु भएको सत्य पनि यही हो। कुनै सम्बन्ध बनाउनुहुन्छ, त्यो केही समयपछि टुट्छ। कसैलाई विश्वास गर्नुहुन्छ, विश्वासघात हुन्छ। दुनियाँमा, संसारमा केही कुरामा कसैमा आश गरिन्छ, त्यो आश टुट्छ। एउटा कुरा देखिन्छ, वास्तविकता त्यसको अर्कै हुन्छ। आज एउटा छ, भोलि अर्कै हुन्छ। सबै कुरा परिवर्तनशील छ र सबै कुरा नाशवान छ। त्यसैले यदि तपाईँ यो कुरा देख्नुहुन्छ र अलिकति तपाईको होस बाँकी नै छ, अलिकति भए पनि तपाईको त्यस्तो मरिसक्नु भएको छैन, यदि अलिकति भए पनि चेतन छ, अलिकति भए पनि सोच्न सक्ने, देख्न सक्ने क्षमता छ भने तपाईले अब बाहिर हेरेर एक समय र अलिकति पनि ऊर्जा तपाईले खेर फाल्न चाहनुहुन्न। आफ्नो सबै बाँकी भएको समय र ऊर्जा तपाईले भित्र, आफूभित्र खोज्नुमै तपाईले लगाउनुहुन्छ। जबसम्म आफू को हो चिनिन्न तबसम्म वास्तवमा जीवनको सुरुवात भएको छैन। किन भन्दाखेरि स्वयंको ज्ञान बिना जीवन केवल सङ्घर्ष हो, जीवन होइन, केवल दुःख हो, केवल ठुलो बन्धन हो, केवल पगपछि पग हन्डर खानु र आफूले चालेको हरेक कदम, हरेक निर्णयको परिणाम दुःख नै हुन्छ। यस्तो पल पल दुःख, पल पलको सङ्घर्षको जीवनलाई जीवन भनिँदैन। पल पलको रोदन, पल पलको हार्ट ब्रेक भन्छ नि, पल पलको दुःख विभिन्न रूपले आइरहेको छ जीवनमा। यसरी पल पल दुःख भोग्नु, प्रति क्षण दुःख भोग्नु, यसलाई जीवन भनिँदैन। जीवन उसले जानेको छ जसले स्वयंलाई चिनेको छ र त्यो क्रममा ऊ मुक्त भएको छ समस्त बन्धन र दुःखबाट। बल्ल जीवनको सुरुवात हुन्छ, किनकि त्यो जीवनमा अब त्यो जीवनको धार यसरी बग्छ कि मानिलिउँ एउटा अवरोधरहित नदी बग्छ, जसरी हावा बहन्छ, त्यसमा कुनै सङ्घर्ष हुँदैन, कुनै किसिमको दुःख हुँदैन, कुनै किसिमको बन्धन महसुस हुँदैन। प्रतिपल आनन्द हुन्छ, प्रतिपल स्वयं हुनुको सुख हुन्छ। बाहिर जगतमा जे अनुभव गरिन्छ त्यो सबै पूर्ण तरिकाले अनुभव हुन्छ, किनकि मन खाली हुन्छ, खाली भएको हुन्छ। एउटा खाली मनले मात्रै जीवनको हरेक अनुभवलाई पूर्णतामा अनुभव गर्न सक्छ र त्यसको पूर्ण रस, पूर्ण आनन्द, पूर्णतामा अनुभव गर्न सक्छ। र त्यो जीवन केवल उत्सव हो, जुन जीवनमा अब जान्नुपर्ने कुनै अठोट बाँकी रहेन, पुग्नुपर्ने कुनै प्रयत्न बाँकी रहेन, गर्नुपर्ने कुनै कर्म बाँकी रहेन, केही हुनुपर्ने कुनै सङ्घर्ष बाँकी रहेन। त्यस्तो सहज जीवन, त्यस्तो सरल जीवन, त्यस्तो खाली चित्त, त्यस्तो खाली चेतना, त्यस्तो जागृत चेतना, त्यो हो मानव हुनुको अर्थ, त्यो हो जीवनको अर्थ। यो स्थिति, यो गति प्राप्त गर्नको लागि अवश्य साधनाको आवश्यकता पर्दछ, कुनै न कुनै किसिमको, किनकि बिना साधना, बिना आत्मज्ञान, बिना मुक्ति जीवन सुरुवात भयो भने, जीवन सुचारू भयो भने ठुलो सङ्घर्ष हुन्छ संसारमा पनि, व्यक्तिगत जीवनमा पनि। पौडी खेल्न नजान्ने मान्छेले आँधीबेरी आएको चाहिँ, भयङ्कर सुनामी आएको चाहिँ समुद्रमा हामफाले बराबर हुन्छ जीवन, जसमा एक रति पनि चयन हुँदैन, एक अलिकति पनि सुख, सहजता, शान्ति। त्यसैले यो भिडियोमा म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, विशेष गरेर जसले दुःख जान्नुभएको छ, जो दुखी हुनुहुन्छ, जसले संसारको निसारता केही हदसम्म भए पनि देख्नु भएको छ र जो जाग्न सुरु गरिसक्नु भएको छ, उहाँको लागि यो भित्री हृदयबाट निमन्त्रणा छ कि यो सुनौलो अवसर छ आफूभित्र मोडिनको लागि। त्यो परम घटना, त्यो परम स्थिति प्राप्त गर्नको लागि यही जीवनमा त्यो परमानन्द अनुभव गर्नको लागि, त्यो मुक्तिको रस पिउनको लागि र जीवनको हरेक पाटोलाई उत्सव बनाउनको लागि। ज्ञानपछि तपाईँको जीवन त चल्छ, बेहोसीमा पनि जीवन चलेको थियो, ज्ञानपछि पनि तपाईँको जीवन चल्छ, तर यसको गतिमा आकाश पातालको फरक आउँछ। जसरी एउटा साइकल र रकेटको स्पिडको तुलना गर्न सकिन्छ। त्यस्तै अन्तर आउँछ एउटा बेहोस जीवन, एउटा निन्द्रामा हिँडेको जीवन र पूर्ण जागेको जीवनमा। तपाईँको हरेक कर्ममा त्यो लेभलको ऊर्जा हुन्छ, त्यो लेभलको जीवन्तता हुन्छ। तपाईँको हरेक सम्बन्ध आनन्दमय हुन्छ। तपाईँ भित्रबाट प्रेमको झरना, आनन्दको झरना, शान्तिको झरना निरन्तर बहि नै रहन्छ। तपाईँ ज्ञानको स्रोत बन्नुहुन्छ। तपाईँको कर्म गर्ने क्षमता 1000 गुणा बढेर जान्छ। तपाईँ एकान्तमा एक्लै बस्दाखेरि पनि सुखको अनुभूति भइ नै रहेको हुन्छ। तपाईँ एक्लै हुँदाखेरि पनि आनन्दित, सुखी हुनुहुन्छ र अरूसँग हुँदाखेरि सुख बाँड्नुहुन्छ। किन भन्दाखेरि तपाईँसँग प्रशस्त छ आफूभित्र, तपाईँ पूर्ण हुनुहुन्छ। त्यसैले पूर्णले कसैले कहिले पनि माग्दैन, पूर्णले केवल दिन्छ। र पूर्णमा जति थप्दाखेरि पनि त्यो पूर्ण पूर्ण नै हुन्छ, त्यसमा केही पनि फेरबदल हुँदैन। त्यसैले जान्नुहोस् आफूलाई, यो एक्लो यात्रामा हेर्नुहोस् एक्लै, जीवनको यात्रा, सत्यको यात्रा, जीवन अति महत्त्वपूर्ण छ। जीवन यतिकै खेर नफाल्नुहोस्। जीवन यसको लागि मिलेको होइन कि कुनै असार काममा चाहिँ व्यस्त भएर चाहिँ समय बाँकी भएको समय बिताएर र जीवनमा जुन अनुभव घट्थ्यो, जुन छिनछिनको आनन्द, जुन स्वयंको मुक्ति र विराटताको अनुभव हुन सक्थ्यो, यतिकै व्यस्त भएर, दुःखसँग राजी भएर, बन्धनलाई बाध्यता मानेर यदि जीवन यतिकै बित्यो भने त्यो जीवनमा भौतिक रूपमा जति प्राप्ति भए तापनि त्यो सबै धुलोमा मिल्नेछ र भित्र आत्मा कहिले पनि सन्तुष्ट हुने छैन। कहिले पनि त्यो चयनको, शान्तिको, त्यो विश्राम कहिले पनि मिल्ने छैन जीवनमा र अन्तिम क्षणमा पछुतो बाहेक केही रहने छैन जीवनमा। यो भित्रबाट आएको अनुरोध हो जुन आज यहाँ सामु राखेँ कि जुन उच्च कोटिको जीवन हुन सक्थ्यो, एउटा चाहिँ क्षुद्र जीवन, एउटा चाहिँ पशुतुल्य सङ्घर्षको जीवन, पल पल सङ्घर्ष र दुःखको जीवन बिताएर नजानुहोस्। भनिएको छ कि मानव जीवन अति नै दुर्लभ छ पनि कतै भनिएको छ हैन। त्यसैले यो मानव जीवनको मूल्य बुझ्नुहोस्, यो अमूल्य नै छ। यो जीवन केहीसँग पनि साट्न मिल्दैन, केहीसँग पनि कम्प्रोमाइज हुँदैन। यो जीवन यो अति अमूल्य छ, अति सुन्दर छ, अति उच्च हुन सक्छ। त्यसैले जीवन केही कुरासँग पनि फेरबदल हुँदैन। यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहेँ। यहाँको अनुरोधको कारणले नै आज मैले आफ्नो बारेमा पनि केही भनेको छु। अब आउने भिडियोहरूमा जीवनका अरू महत्त्वपूर्ण पाटोहरूको कुरा गर्नेछु, संवाद गर्नेछु, सत्य जान्न प्रयत्न गर्नेछु र जीवनलाई उत्सव कसरी बनाउने त्यसको बाटो अँगाल्नेछु। हस्त, आजको लागि यति नै। यहाँको रात्रि शुभ रहोस्। शुभरात्रि।